एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
पुक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
मेरा बा, ए केटा, यो त अस्ति त्यो नेपालमा आइथ्यो नि सोफिया रोबोट, त्यसैको भाइ जस्तो छ त।
तट काका, यो त सोफिया रोबोटको भाइ होइन, नयाँ सालको उपलक्ष्यमा झुट पत्ता लगाउने मेसिन ल्याएको।
तट, त्यस्तो पनि काहीँ हुन्छ? रोबोटले पनि काहीँ झुट पत्ता लगाउँछ?
लगाउँछ नि, किन नलगाउनु? सत्य बोल्यो भने हात मिलाउँछ, झुट बोल्यो भने गाला चड्काउँछ।
रोबोट, झुट पत्ता लगाउने रोबोट हुँ म। सत्य बोल्नेसँग हात मिलाउँछु, झुटो बोल्नेलाई झापड हान्छु। झुट पत्ता लगाउने रोबोट हुँ म।
मेरा बा, यसले साँच्चै पत्ता लाउँछ त।
हेर न, लाउँछ लाउँदैन त्यो।
मेरो नाम जानियो छु बुझियो छु कालिदास। म चाहिँ यो टोलको सबैभन्दा ह्यान्डसम मान्छे हुँ। म चाहिँ यो टोलको सबैभन्दा कुरूप मान्छे हुँ। म चाहिँ यो टोलको वडा अध्यक्ष।
लायो पत्ता?
म चाहिँ यो टोलको कामै नलाउने मान्छे हुँ। मेरो दुईटा छोराछोरी छन्, चार पाँचवटा नातिना छन्, ती सबैको बिहा गर्ने बेला भयो। दुईटा, एउटा अमेरिकामा छ, एउटा अस्ट्रेलिया छ।
सत्य बोलौँ, सत्य बोलौँ।
म चाहिँ अहिले भर्खरै 22 वर्षको भएँ। म अहिले 70 वर्षको भएँ। माने हजुर, यो तपाईँको रोबोटले सबै सत्य र झुट पत्ता लाउँदो रहेछ। यसलाई छिटो लिएर जानुहोस् यहाँबाट। मेरो यो उमेर बिहे गरेर कुनुनुनुन्न जन्ती लिएर जाउँला भन्ने सपना मात्रै हुने भयो। अब यसले मलाई जन्ती लिएर होइन आर्यघाट चाहिँ पुऱ्याउँछ। यसलाई यहाँ राख्नु भयो भने यसलाई अहिले भर्खर लिएर जानुहोस् त हजुर।
तिमी सधैँ झुटो बोल्छौ, म जस्तो सत्य सत्य पो बोल्नुपर्छ त। झुटो कहिलेकाहीँ चाहिँ म पनि झुटो बोल्छु।
ओहो अमन दाई, के हो ठाटिएर बाटैभरि मग मग बास्ना छर्किँदै हिँड्नु भएको छ त?
भाइ, अब म हिरो बन्न लागेको, फिल्म खेल्न लागिरहेछु मैले, त्यही भएर एग्रिमेन्टमा सिग्नेचर गर्न जान लागेको।
हिरो? हिरो बन्ने भएर पो बाटोमा सेन छर्केर हिँड्नु भा, नत्र त दुई दुई हप्तासम्म ननुहाइकन बस्ने तपाईँ होइन?
थैट! अब पछि हिरोइनसँग सुटिङ गर्नुपर्छ, सुटिङ गर्दाखेरि हिरोइनलाई अँगालो मार्नुपर्छ, त्यतिखेर जिउ डुङडुङती गनायो भने बेइज्जत हुँदैन? त्यही भएरदेखि अहिलेदेखि नै आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर हिँड्न खोजेको नि। त्यही भएर मसँग तिमीहरूले सेल्फी खिचिहाल अहिले।
सेल्फी रे, त्यो पनि दाईसँग, किन नि?
अब हेर, म पछि सुपरस्टार बनिहाल्छु, त्यतिखेर तिमीहरूले मसँग फोटो खिच्ने मौका पाउँदैनौ, त्यही भएर अहिले नै मौकामा खिचिहाल फोटो मसँग।
बच्चा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले होइन, यही हो क्या। बरु सपनाको संसारमा रमाउनु भन्दा बरु केही काम गर्नुहोस् क्या।
चुप लाग्यो तिमीहरू, तिमीहरूलाई के थाहा कलाकारको महत्त्व के हो, सुपरस्टारको महत्त्व के हो भनेर।
बढ्ता जाने हुन्छ।
ए साँच्ची, तपाईँ त अस्ति अमेरिका जान्छु भन्दै हुनुहुन्थ्यो होइन, के भयो?
हेर भाइ, अब म अमेरिका समेरिका जान्न, आफ्नै देशमा बस्छु, यहीँ कलाकार बन्छु, यहीँ नाम कमाउँछु, यहीँ दाम कमाउँछु। ल अब म लाग्छु है बाबुहरू, ल बाई।
यो दाइ पनि साह्रै बाठा रहेछन्।
बाठा रहेछ कसरी?
अब हेर, अमेरिका जान भिसा लागेर होला, अब कलाकार बनेपछि त सजिलै भिसा लाग्छ नि त, त्यही भएर होला क्या।
ग्याजलु तिरै गोल भेडे आँखा अचार बनी बस्यो यो दिलैमा।
सर नमस्कार।
नमस्कार। ए, काम खोज्दै आएको, जागिर खान आएको तपाईँहरू नै हो?
हजुर हजुर, हाम्रै हो, तर काम चाहिँ के गर्नुपर्ने सर?
अब यो अफिस हो होइन, बिहान तालचा खोल्ने, बढार कुढार गर्ने, सामानहरू मिलाउने, चिया पानीको व्यवस्था गर्ने, त्यही त हो नि।
अनि सर त्यति जाबो कामको लागि दुईजना?
वाक्क बिचमा नबोल्नुहोस् तपाईँ।
औ त्यही त सर, तर मुख्य काम चाहिँ के होला सर?
अब यो एउटा सङ्गीतकारको अफिस हो। यो सङ्गीतकारको कार्यालयमा फिल्मका प्रोड्युसरहरू धुन सुन्न आउँछन्, निर्देशकहरू धुन सुन्न आउँछन्, हिरो हिरोइन, नयाँ गायक नयाँ गायिका, त्यस्तै गरेर गीत लेख्नेहरू पनि मेरो धुन सुन्न आउँछन्। तपाईँहरू दुईजना पछाडि बस्ने, म धुन सुनाउँछु उनीहरूलाई। मैले धुन सुनाउन थाल्छु, तपाईँहरूले पछाडि बसेर एउटाले भन्ने आगो सर आगो, यो धुन त आगो छ। अर्कोले खायो सर खायो, देशै खायो, धुनले त देश खान्छ सर। ल प्रोड्युसर सर, यो धुन नै तपाईँ लिइहाल्नुहोस्, यो सुपर हिट हुन्छ, युट्युबमा त 10 करोड भ्युज जान्छ भन्नु पर्यो।
सर अनि जस्तो धुन बजे पनि ताली पड्काउने?
औ त्यही त सर, अब तपाईँले शोक धुन बजाउनु भयो भने पनि हामीले आगो सर आगो भनेर ताली पड्काउने सर।
बढ्ता कुरा नगर्नुहोस्। तपाईँलाई जागिर चाहिन्छ भने मैले यहाँ धुन बजाउने साथ तपाईँहरूले एकदमै राम्रो छ, भयङ्कर राम्रो छ, आगो सर ताली पिट्नुहोस्, आगो सर आगो, यो धुनले त देशै खान्छ सर, खायो सर खायो भनेर ताली पिट्नुहुन्छ भने यहाँ जागिर खानुहोस्, होइन भने बाटो खानुहोस्।
होइन सर, बरु ताली पड्काउँछौँ, जागिर चाहिँ खान्छौँ।
हो सर हो। औ हजुरको नाम चाहिँ के होला सर?
मेरो नाम सिपी अल्मोडा हो।
सिपी अल्मोडा? यस्तो अल्मोडा पनि थर हुन्छ र सर?
हो, हाम्रो 7 पुस्तादेखि हामी नेपालमा बसिरहेछौँ र हाम्रो 7 पुस्ता अगाडिको पुस्ता चाहिँ भारतको उत्तराखण्डको अल्मोडा भन्ने गाउँबाट आयो। त्यही सम्झनाका लागि मेरो नाम चन्द्रप्रकाश भए पनि मैले अल्मोडा भन्ने थर चाहिँ पछाडि राखेको छु। चन्द्रप्रकाश अल्मोडा, सिपी अल्मोडा। त्यहाँबाट हाम्रो नाम चाहिँ सङ्गीतकार सिपी अल्मोडा रहन गयो। ल काम सुरु गरिहाल्ने है। अब म एउटा धुन बजाउँछु, त्यो धुनमा तपाईँहरूले एकजनाले आगो आगो भन्ने, अर्कोले खायो सर खायो, देशै खायो भन्ने है। यो रिहर्सल र यो जाँच पनि हुने जागिर हो। ल
वाह, आगो सर आगो।
खायो सर खायो, देशै खायो यो सङ्गीतले त।
गाजलु तिरै गोल भेडे आँखा अचार बनी बस्यो यो दिलैमा।
ल बधाई छ अमन तिमीलाई।
Thank you so much sir. म हजुरहरूप्रति एकदमै आभारी छु सर। हजुरले म जस्तो एउटा नयाँ कलाकारलाई यत्रो ठुलो मौका दिनुभयो। Thank you so much sir.
ठिक छ, मेरो विश्वासलाई मर्न दिनु भएन।
मर्न? यस्तो मर्ने र मार्ने चाहिँ काम मबाट हुँदैन है सर।
मान्छे मार्ने भनेको होइन, मेरो विश्वासलाई मर्न दिनु भएन भनेको।
त्यो त भइहाल्छ नि सर, भइहाल्छ नि।
हस् ल, उता बसौँ। डाक्टर साहब, यो हाम्रो नयाँ हिरो अमन श्रेष्ठ।
एक्सक्युज मी सर, एकैछिन ल सर, म आइहालेँ।
प्रड्युसर साहब पनि कस्ता कस्ता झारपातलाई उठाएर ल्याउनुहुन्छ। पुरानो कलाकारलाई भए काम गराउन पनि सजिलो हुन्छ, फिल्म पनि चल्छ। यो भाइमा हिरोमा हुनुपर्ने केही गुणै देख्थिनँ म।
गुण? कस्तो गुण?
हिरो हुनलाई त डान्स गर्न जान्नु पर्यो, एक्टिङ गर्न जान्नु पर्यो, गुड लुकिङ हुनु पर्यो। यो भाइ त्यस्तो गुणै छैन, हेर्दाको मात्रै मान्छे देखिन्छ। त्यो त मान्छेको स्वरूप मात्रै हो,
राजेश मलाई नाच्न आउँछ?
आउँदैन।
फेरि पनि चलेकै छ त। दयाङ राईको
ज्यान राम्रो छ?
छैन।
चलेकै छ त। अनमोल केसीको एक्टिङ राम्रो छ?
छैन।
फेरि पनि चलेकै छ त। त्यसैले डाक्टर साहब, यो एक्टिङ, डान्स, थोबडाको कुरा नगर्नुहोस्। मान्छेको निधारमा सिरी लेखेर आएपछि कसैको केही लाग्दैन। त्यसकारण हाम्रो फिल्ममा अमन नै पर्फेक्ट छ, अमनलाई नै पर्फेक्ट बनाउनुतिर लाग्नुहोस्।
म पर्फेक्ट छु अरे sir. Thank you so much, thank you sir, I am so happy sir.
भाइले योभन्दा अगाडि के केमा काम गरेको छौ?
मैले 20-25वटा म्युजिक भिडियो, 50वटा जति सर्ट फिल्म अनि 100-150वटा त मैले सडक नाटक नै गरिसकेँ सर।
धेरैमा काम गरेको रहेछौ त, धेरै खतरा पो रहेछौ त भाइ त।
हजुर हजुर हजुर। साँच्चै सर, हाम्रो फिल्मको हिरोइन चाहिँ को हो नि?
रेखा थापालाई चिन्छौ?
रेखा थापा? किन नचिन्नु सर, उहाँ हाम्रो फिल्मको हिरोइन।
होइन। के के अधिकारीलाई चिन्छौ?
के के अधिकारी चिन्छ सर, चिन्छ, उहाँ हाम्रो फिल्मको हिरोइन।
उहाँ पनि होइन। प्रियङ्का कार्कीलाई चाहिँ चिन्छौ?
किन नचिन्नु सर, उहाँ पो हाम्रो फिल्मको हिरोइन।
होइन।
होइन, त्यसो भए को चाहिँ हो हाम्रो फिल्मको हिरोइन?
लक्ष्मी मल्ललाई चिन्छौ?
लक्ष्मी मल्ल? होइन, मलाई सौगात मल्ल थाहा छ, मौसमी मल्ल थाहा छ, गौरी मल्ल थाहा छ, यो लक्ष्मी मल्ल त मैले आज पहिलोपल्ट सुनेको नाम।
हाम्रो फिल्मको हिरोनी लक्ष्मी मल्लै हो। आफू चाहिँ कति नै पुरानो जस्तो, के एग्रिमेन्ट पेपरमा सिग्नेचर भएको थियो, पुरानो हिरोनी खोज्न थाल्यो।
एक्सक्युज मी, हाम्रो 6 दुना 12को हिरो चाहिँ को होला नि?
राय समाल चिन्छौ?
अँ चिन्छु नि, उहाँ नै हो हाम्रो फिल्मको हिरो।
होइन। निखिल उप्रेती चिन्छौ?
वाउ, निखिल उप्रेती, उहाँ नै हो हाम्रो फिल्मको हिरो।
होइन। प्रदीप खड्का चिन्छौ?
ओ प्रदीप खड्का, उहाँ नै हो हाम्रो फिल्मको हिरो।
होइन।
अनि को हुनुहुन्छ त हाम्रो फिल्मको हिरो?
अमन श्रेष्ठ चिन्छौ?
अमन श्रेष्ठ, अँ चिन्दिनँ त।
उहाँ नै हो यो फिल्मको हिरो र त्यो मान्छे म
ए, नयाँ मोडल पो रहेछ त।
फिल्म इन्डस्ट्रीमा आउन पाएको छैन, उसैलाई चाहिने पुरानो हिरो।
सर, अब कामलाई चाहिँ तीव्र रूपमा अगाडि बढाउनु पर्ने भयो।
त्यसको लागि हामीले के के तयारी गर्नु पर्ला त डाक्टर साहब?
हिरो पनि नयाँ हुनुहुन्छ, हिरोनी पनि नयाँ हुनुहुन्छ। हामीले लोकेसन र ड्रेसलाई अलिकति बढी जोड दियो भने राम्रो हुन्छ कि। First impression is last impression हो, त्यही भएर सङ्गीतलाई अलिकति मजबुत बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
बजारमा चलिरहेको अहिलेको गानाहरूभन्दा धेरै माथिको गाना बनाउनु पर्यो हामीले। बरु सङ्गीतकार चाहिँ को लिने होला हामीले?
अहिले चलेको चाहिँ सिपी अल्मोडा हुनुहुन्छ, उहाँलाई नै लिनुपर्छ कि?
के उसले हामीलाई टाइम दिन्छ त?
धन देखेपछि महादेवको त त्रिनेत्र बल्छ भन्छन्। जा अब अल्मोडा 2-4 हजार बढी दिनुहोस् न, भइहाल्छ नि।
लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा चराको गीतले, अल्झेल मगर खालका टाढा नगर, लैजाउँ गीतले, काली हो चोयाको ढोको, सानो माया हे लगाउने भोटो, बैसैमा मर्छु बोकारे बन सोल्टी परो बन घाँटी।
ए बुढा हो, तिमीहरूलाई पढ्नु पर्दैन, फुकन आफ्नो आफ्नो घर जाओ, छिटो लिएर जा यसलाई पनि।
गीत नगाउनु रे हजुरआमा, के तपाईँलाई झर्को लाग्यो र?
गीत मन पर्छ तर पनि नगाओ भनेको।
अनि गीत मनपर्छ भने किन नगाउनु नि हजुरआमा?
अस्ति एउटालाई पुलिसले पक्रेर लग्यो, अहिले पुलिस आएर पक्रेर लैजान्छ क्या, त्यही भएर नगाओ भनेको।
पुलिस आएर पक्रिन्छ अरे? हामी के मातेको मान्छे हो र?
हामीले के राति हल्ला गरेर डिस्टर्ब गरेर छैन क्यारे?
अरे आजकल यसरी अरूले गाइसकेको गीत गाउन पाइँदैन रे क्या।
अरूको गीत नगाएर के असारमा धान रोप्दा गाउने गीत गाउनु त?
कि विवाहमा गाइने रत्यौली गीत गाउनु त हजुरआमा?
अरे मेरो दिमाग नखाओ क्या। अस्ति त्यो अरमुन्डा हो कि चामुन्डा भन्ने गायकले अर्काको गीत गाउँदाखेरि कठैभरि कारबाहीमा परेछ क्या।
कारबाही मारे कसरी हजुरआमा?
पुरानो गीत भनेर चोरेछन्, पछि त्यो फिल्ममा लगानी गर्ने त्यो प्रोड्युसर कि के भन्छन् नि, त्यसलाई खनखनी 11 लाख रुपियाँ तिर्न लाएछन्।
अब जमाना पनि कस्तो आइसक्यो, आफूसँग हातमा 11 लाख रुपियाँ छैन भने गीत पनि गाउन नपाइने रे। बरु म त मोबाइलमा गेमै खेल्छु। ए पोट पोट।
गाजलुके गोल भेडे आँखा अचार बनी बस्यो यो दिलैमा,
वाह, आगो सर आगो।
कालो लामो।
नमस्कार सङ्गीतकारज्यू, नमस्कार।
ओहो प्रोड्युसर साहब नमस्कार है।
नमस्ते नमस्ते, धन्यवाद।
ल बसौँ बसौँ बसौँ, चिसो तातो के लिनुहुन्छ?
अहिले केही परेन, ऊ चाहिँ मेरो केटो हो। अब मैले बनाउन लागेको नयाँ फिल्मको हिरो
बाबु ब्ल्याक टी लिएर आउँछु।
उहाँ चाहिँ सङ्गीतकार सिबी अल्मोडाज्यू हुन्छ।
नमस्ते सर,
नमस्ते, के नाम बाबु?
मेरो नाम अमन श्रेष्ठ हो।
यो अहिले बजारमा चलिरहेको आफूलाई 20 लाख 50 लाख लिन्छु भने घाँसहरू छ नि, इन्डस्ट्रीको घाँसहरू, अबको 5 वर्षभित्र यो केटोले चट बनाइदिन्छ।
बाबु अब फिल्ममा भर्खर भर्खर आउनु लागेको रहेछ। फिल्म राम्रो हुनका लागि प्रोड्युसर राम्रो, कलाकार राम्रो, सिन सिनेज राम्रो, कथा राम्रो मात्र भएर पुग्दैन, सङ्गीतकार राम्रो हुनुपर्छ।
त्यसैले त सिपी अल्मोडाज्यू कहाँ हामी आएको छौँ। तपाईँको राम्रो उत्कृष्ट नगमा सुनाउनुहोस्।
हेर्नुहोस्, हुन त मैले यो गीत राजेश पायल राई, राई इज किङको दर्शन नमस्ते 4 भन्ने एल्बमको लागि मैले तयार गरेको गीत हो। तर अब तपाईँहरूले भनिहाल्नुभयो, त्यो भएको हुनाले म यो गीत प्रोड्युसर साहबको लागि, यो नयाँ भाइको लागि, अमन श्रेष्ठको लागि।
ओके सुनाउनुहोस्।
सिँगान पुस्ने रुमाल, सिँगान पुस्ने रुमाल,
खायो सर खायो,
आगो सर आगो।
रत्नपाटको बारीमा टोयलेटको गन्ध सँगाली राखेको सिँगान पुस्ने रुमाल, सिँगान पुस्ने रुमाल, सिँगान पुस्ने रुमाल।
खायो सर खायो, यो सङ्गीतले त देशै खायो।
वाह, आगो सर आगो।
भाइ यो गाना सुटिङ गर्दाखेरि चाहिँ भाइले दौरा सुरुवाल लगाउने, त्यहाँ ढिङ्गो लगाउने चाहिँ नभुल्नु।
ए यो त कपी गरेको गीत भयो, यो त कुसुम मेरोवाल फिल्मको सङ्गीतकार रञ्जित गजमेरजीले सङ्गीत गरेको गाना होइन यो। झन् चलेको सङ्गीतकार भन्ने हिरोलाई बोकेर आएको मैले, अनि यो त कपी गाना सुनाएर हुन्छ? सुनाउनुहोस् बलिउड लेभलको एउटा कुनै गाना।
मसँग त हर लेभलको गाना छ। अघि तपाईँले घाँसहरूलाई ठिक पार्ने भन्नुभयो होइन, हाम्रो सिनेमा इन्डस्ट्रीको घाँसलाई ठिक पार्ने गाना पनि छ मसँग, झारपातलाई ठिक पार्ने पनि छ, रुखलाई ठिक पार्ने।
हजुर
तर बलिउडको चाहिएको होइन त, बलिउडको, बलिउडको, बलिउडको।
सुनाउनु सुनाउनु सुनाउनु।
खायो सर खायो,
परको देश परको देश नजानु, मलाई छोडेर, मलाई छोडेर,
खायो सर खायो,
परदेश मेरो साथी फर्केर आउनु, देशै फर्किआउनु, हामीलाई भुलेर नजानु, परको देश परको देश नजानु, छोडेर
खायो सर खायो।
हामीलाई छोडेर।
यो गीतमा त कपिराइट लाग्ला नि फेरि। अस्ति एउटा फिल्ममा त चोरेको गीतको 11 लाख तिर्नु पर्यो अरे।
भाइ नेपालमा चोरेको गीतको कपिराइट भायोलेसन गरेको जरिमाना चाहिँ प्रोड्युसरले तिरिहाल्छ नि, सङ्गीतकारले तिर्नु पर्दैन क्या।
के कहानी खुसी गराउनु भयो तपाईँहरू सङ्गीतकारज्यू?
होइन, खासै के होइन, हाम्रो एउटा पुरानो हिसाब थियो, त्यही भएर।
सर यो त पुरानो हिन्दी फिल्मको गीतसँग मिले जस्तो लाग्यो मलाई। त्यो राजा हिन्दुस्तानी भन्ने फिल्मको, आमिर खानको फिल्मको कपी गीत जस्तो लाग्यो सर मलाई त।
अब सङ्गीतको सुर नै 7वटा हुन्छ, सरगम पधनिस, कुनै न कुनै त मिलिहाल्छ नि। अर्को गीत सुनौ।
भयो सङ्गीतकारज्यू भयो, तपाईँबाट नयाँ गानाको सिर्जना हुन्छ भन्ने कुरा मलाई विश्वास लाग्न छोड्यो। यस्तो कपी मात्रै गाना सुनाएर हुन्छ?
हामीलाई पनि अस्तिको त्यो प्रड्युसर जस्तो रातभर खोरमा बस्नु छैन र 11 लाख रुपियाँ तिर्नु पनि छैन है। र यस्तो नक्कल पारेको गीत हामीलाई चाहिँदैन पनि।
ठिक भन्यो केटा तिमीले, ठिक। यस्तो गाना लिएर हामीले आफ्नो फिल्मलाई घाँस बनाउनु छैन। जाऊ केटा हामी।
सर, उहाँहरू त जानुभयो नि।
यस्तो कलालाई नबुझ्ने, सङ्गीतलाई नबुझ्ने, प्रतिभालाई नबुझ्ने यस्तो प्रड्युसरहरू गएकै राम्रो, बुझ्यौ? सिकाउँछ मलाई सङ्गीत। तिमीलाई देखे त यो थाहा पाए, प्यार हुँदो रहेछ यस्तो साथी, अब यहाँबाट कहाँ जाउँ म, तिम्रो अँगालोमा मरिदिन्छु म, तिमीलाई देखेपछि थाहा भयो।
वाह सर वाह, खायो सर खायो, यो सङ्गीतले त देशै खायो।
वाह, आगो सर आगो।
सोचौँ र मैले नबुझेको कुरो के, मलाई पहिला पहिला मान्छेहरूले दाजु भन्थे, अचल दा मात्रै भन्छन्, किन होला?
त्यस्तो है। अब पहिला तिम्रो जुगा पनि थियो, दारी पनि थियो, त्यही भएर दाजु भन्थे। अब अहिले जुगा घट्दै गयो, दारी बढ्दै गयो, त्यही भएर दा मात्र भने, बुझ्यौ?
तैँले एउटा कुरा थाहा छ, मैले जानेको छु, मैले बुझेको छु, अचल त मान्छे सबै चन्द्रमामा बस्न लागेछ नि, अब के हुने होला?
त्यस्तो है। अब के हुनु, हामीलाई दुःख हुन्छ नि बुढा।
दुःख पाइन्छ अरे क्या न हामीले दुःख पाउने फेरि।
ए त्यस्तो है। अब चन्द्रमामा भएका मान्छेले दिनकै फोहोर फ्यालेको फ्याले गरेपछि यहाँ सबै फोहोरै फोहोर हुन्छ पृथ्वीभरि। अनि त्यसपछि दुःख पाइएन त, अनि प्रकाश पनि छेकिदिन्छन् तिनीहरूले। अनि औँसी न पूर्णिमा के थाहा नि हामीलाई।
मेरा बा, त्यो अब प्रकाशै छेक्ने भएपछि त यो तिथि मिति केही जातै थाहा नपाइने भयो होइन त। अब होइन ए हिरो, के भयो? बुढी पहिला गयो कि क्या हो, टोलाएर बस्यो जस्तो।
गीत सङ्गीत राम्रो बनाउनको लागि चर्चित सङ्गीतकार सिपी अल्मोडाकोमा गएको, कपी गीत सुनाएर बर्बादै बनायो त्यसले।
बर्बादै बनायो, अनि कसरी बर्बाद भयो फेरि?
अब त्यो प्रड्युसर रिसाएर सङ्गीतकारसँग कामै गर्दिनँ भन्छ, उता डाइरेक्टर त्यो सङ्गीतकार भएन भने म पनि काम गर्दै गर्दिनँ भनेर भन्छ।
अब हुन त पहिला पहिलाका जित बास्कोटा, रेस अधिकारी, जित गजमेर, ती सबैका पुराना पुराना गीतसँग अलिअलि तालमेल मिल्थे, केही जातै हुन्थेन। अहिलेका त जति धेरै भयो त्यति हल्ला खल्ला भएको छ। अचलका त कपी र कलम के के हो के के हो मैले केही जातै बुझ्दिनँ।
अब ऊ बेलामा अलिअलि हो कि हो कि जस्तो हुन्थ्यो र चर्चित हुन्थे। अहिले अब डिट्टु कपी गर्छन्, अनि त्यसपछि कसरी हिट हुन्छन् त? अनि त्यही भएर कपिराइट लाग्यो हो के।
यस्तो तरिकाले मेरो फिल्मै नबन्ला भन्ने टेन्सन लागिसक्यो मलाई त।
मेरा बा, त्यही सिमी आलु बुढाले गर्दाखेरि तेरो हिरो बन्ने सपना चकनाचुर हुने भयो।
सिमी आलु बुढा होइन हौ, सिपी अल्मोडा, एउटै कुरा कति भन्नु म।
ल त्यही के त्यही, त्यसले गर्दा तेरो हिरो बन्ने सपना चकनाचुर भयो भने मसित एउटा आइडिया छ,
फेरि के हो फेरि त्यो गतिलो आइडिया चाहिँ?
त्यसलाई नरम तरिकाले फोन गर्ने, तताएपछि फलाम त पग्लिन्छ, त्यो मान्छे हो। नरम तरिकाले फोन गर्छ एकचोटि
गुड आइडिया। त्यसो भए म त्यसलाई तुरुन्तै फोन गर्छु, अहिले गर्छु म।
गरिहाल, छिटो गर।
सर खायो।
आगो सर आगो।
हेलो,
हेलो, म कलाकार अमन बोल्दैछु सर। अस्ति म प्रड्युसर सरसँग आएको थिएँ नि हजुरकोमा, दुनियाँ कपी गीत सुनाउनु भएको थियो नि हामीलाई।
के गर्नु पर्यो भाइ भन ल, म यहाँ गीत कम्पोज गरिरहेको छु।
सरले मलाई एउटा सानो सहयोग गर्नु पर्यो। हजुरले अब आफ्नै कम्पोजमा मेरो लागि एउटा गीत तयार पारिदिनु पर्यो सर, होइन भने मेरो फिल्म पनि डुब्छ र यस्तो तरिकाले मेरो हिरो बन्ने सपना पनि सबै चकनाचुर हुन्छ।
अब तिम्रो प्रड्युसरले मेरो फ्रेस फ्रेस गीतै कम्पोजै मन पराउँदैन, कपी भयो भनेर भन्छ भने अब म तिम्रो लागि कताबाट गीत बनाऊँ भाइ? मलाई कामको हर्जा छैन हेर, होइन? यस्ता खालका प्रड्युसरसँग मेरो काम गरेर चाहिँ मेरो दिन जाँदैन बाबु।
होइन सर, प्लिज सर त्यसो नभन्नुहोस् न सर, प्लिज मेरो लागि भए पनि प्लिज सर दया गरिदिनुहोस्।
दया गर्नुहोस्। होइन, मैले धर्मशाला खोले हो र दया गर्ने भाइ, के भने तिमीले?
होइन सर, होइन सर, प्लिज सर, प्लिज मेरो लागि भए पनि सर प्लिज.
अघिदेखि मेरो लागि मेरो लागि भनेर भनेको छ, तिम्रो लागि भनेर मैले के गर्ने भाइ? तिमी मेरो छोरा हो कि ज्वाइँ हो तिमी? राख फोन, यहाँ म गीत कम्पोज गरिरहेको छु।
Hello hello hello, phone नै काटिदियो त हौ। यस्तो नम्र तरिकाले बोलेको पनि केही कामै लागेन।
त्यति नम्र भएर फोन गर्दाखेरि त्यो सिमी आलु बुढाले फोन काटो,
आलु मुडा होइन हौ, सिपी अल्मोडा हो।
जे भए पनि त्यो आलुलाई चाहिँ ठिक पार्न पर्छ।
ठिक पार्नुपर्छ हो।
पार्यौ तिमीले ठिक, सुकेको ज्यानमा लुकेको बल भन्ने थाहा छ नि। अमन सोल्टी जाउँ, मैले ठिक पार्छु त्यसलाई आज। ल
मेरा बा, मान्छे हेर्दाखेरि बाँसको खबेटो जत्रो छ, मलाई पो फुर्ती लाएर हिँड्यो त यसले।
हजार सपनाहरूको माया लागेर आउँछ बाँच्ने र।
जय नेपाल कमरेड।
जय नेपाल, जय नेपाल।
के हो हाम्रो पार्टीको एकमात्र पत्रकार अमन यति दुखित मुद्रामा, यो त सुहाएन नि।
के हुनु नि, बल्ल बल्ल फिल्म खेल्न लागेको, हिरो बन्न लागेको, त्यो सङ्गीतकारले गर्दाखेरि तनावमा छु म।
को हो त्यो सङ्गीतकार जसले तपाईँलाई तनावमा ल्यायो?
त्यही त्यो कम्प्युटरको जस्तो गुण भएको त्यही सिपी अल्मोडा रिक्वेस्ट गर्नलाई यसो फोन गरेको, उल्टो भक्कु थर्कायो।
तपाईँलाई थर्कायो पनि त्यसले? सायद त्यसले चिनेन होला तपाईँ राष्ट्रिय हेलमेट पार्टीको एकमात्र पत्रकार र बन्न लागेको कलाकार हो भन्ने कुरा। त्यसलाई अब हाम्रो पार्टीले जनकारवाही गर्छ।
गरिदिनुहोस् नेताजु, गरिदिनुहोस्। तपाईँको एक मात्र फोनले हाम्रो साथी हिरो बन्छ भनेदेखि फोन गरिदिनुहोस्।
हो नेताज्यू, गरिदिनुहोस्।
फोन गर्नुहोस्।
ल ठिक छ, त्यही सिपी अल्मोडा होइन, म एक कल फोन गरेपछि त्यो थुर्र हुन्छ। ल फोन लाग्यो।
सिँगान पुस्ने रुमाल।
खायो सर, खायो।
आगो सर आगो।
कति फोन आएको, एउटा सृजना गर्न लाग्यो फोन आएको आएकै गर्छ। हेलो, को बोल्नुभयो?
हेलो, म राष्ट्रिय हेलमेट पार्टीको अध्यक्ष युवा नेता हेलमेट प्रसाद बोल्दैछु।
के गर्नु पर्यो भन्नुहोस्।
हेर्नु सङ्गीतकारज्यू, तपाईँले हाम्रो पार्टीको एकमात्र पत्रकार कलाकार अमनले गर्न लागेको फिल्म 6 दुना 12 मा सङ्गीत गर्दिनँ भन्नुभएछ।
हेर्नुहोस्, अब त्यो प्रड्युसरलाई मेरो गीतै मन पर्दैन, सबै कपी पो भन्छ, अनि मैले कहाँबाट गर्ने उहाँको सङ्गीत? किन फोन गर्नुभयो तपाईँले चाहिँ भन्नुहोस् न।
मैले पावर लगाउनको लागि फोन गरेँ।
ओहो, गीत सङ्गीतका लागि पनि पोलिटिकल पावर गजब छ भाइ। पावर लगाएर यहाँ हुन्छ? बन्दुक देखाएर अहिले यहाँ सङ्गीत गर भन्यो भने मैले सङ्गीत गर्न सक्छु? बन्दुक देखाएर राम्रो गीत लेख भनेर भन्दैमा म राम्रो गीत लेख्न सक्छु? अनि गायक गायिकालाई चारजना मुस्तानले राखेर लगा भनेर भन्यो भने त्यसको घाँटीबाट सरगमा निस्किन्छ। हेर्नुहोस्, यस्ता खालका ताइन तुइका कुरा नगर्नुहोस्, थर्काउने कुरा चाहिँ नगर्नुहोस् है सिपीलाई। हेर्नुहोस् भाइ, यस्ता खालका हेलमेट पार्टी सार्टी म जान्दिनँ पनि, पार्टी पनि धेरै छन्। अनि यो तीन तहको चुनाव भइसकेपछि प्रत्येक टोलमा एउटा डन दादा र नेता छन्। यी सबका कुरा सुन्ने फुर्सद छैन मलाई। म यहाँ सृजना गरिरहेको छु, मलाई डिस्टर्ब गर्ने होइन। राख्नुहोस् फोन।
हेर्नुहोस्, अरू कुरा मलाई थाहा छैन, तपाईँले मलाई चिन्नु भएन जस्तो छ। म राष्ट्रिय हेलमेट पार्टीको युवा नेता हो। तपाईँलाई म फेरि घरमै आएर फेरि स्टुडियो तहस नहस पारिदिन्छु, सबै फुटाइदिन्छु, हेलमेटै हेलमेटले हानिदिन्छु नि फेरि। तपाईँ ठुलो कुरा गर्ने, हँ? सङ्गीत गर्ने कि नगर्ने? कपी सपी नगरिकन सुपर हिट हुने खालको करोड करोड भ्यू आउने खालको कपी गर्नुहोस्। नभएदेखि हामी जनकारवाही गर्छु। तपाईँको कम्प्युटर सम्प्युटर जे जे हुन्छ त्यो जम्मै फुटाइदिन्छु। फेरि जनकारवाही गरिन्छ, भाटे कारवाही गरिन्छ, याद गर्नु होला नि कमरेड। फेरि जय नेपाल होला।
ए यस्तो पाराले त खै फिल्म स्लिम पनि बन्न जस्तो छैन र म पनि हिरो बन्छु जस्तो चाहिँ अब मलाई लाग्दै लाग्दैन, टेन्सन लागिसक्यो मलाई त।
हेर्नुहोस्, मसँग अर्को पनि एउटा आइडिया छ।
कस्तो आइडिया फेरि?
त्यो हाम्रो पार्टीको साधारण सदस्य छ नि कमरेड केशव, उसको घरमा रोबोट छ।
हजुर
त्यो झुट पत्ता लगाउने रोबोट हो। त्यो रोबोटलाई हामीले लगेर सिपी अल्मोडाकामा राख्यौँ भने उसले कपी गरेको अर्काको डुप्लिकेट गीत गायो भने त्यो रोबोटले झापड हान्छ र उसले आफ्नै सृजना गर्यो भने त्योसँग हात मिलाउँछ। त्यो भयो भने त्यसबाट ओरिजिनल गीत निकाल्यो कि डुप्लिकेट भन्ने कुरा हामीलाई थाहा हुन्छ। अब हामीले त्यसै गर्नु।
एकदम ठिक भन्नुभयो, तर त्यो केशवजीले हामीलाई रोबोट दिन तयार हुनुहुन्छ त?
त्यसको लागि पनि त मसँग अर्को आइडिया छ।
फेरि अर्को आइडिया चाहिँ के हो?
त्यो केशवकोमा दुईटा बच्चा छन् नि, नवीन र राजा, तिनीहरूलाई फकाउने हो र रोबोट लैजाने हो।
छन्। हजुर।
राजा, यो संसारमा एकजना मान्छे पनि मरेन भने के हुन्छ होला है?
के हुनु नि, यमराजको जागिर खुस्किहाल्छ नि।
राजा, तिमीलाई थाहा छ सबैभन्दा धेरै सुन्तला कहाँ पाउँछ?
सुन्तला? सुन्तला त त्यो चोकको भैयाको पसलमा पाइन्छ नि।
के छ हेर बाबुहरू है, तिमीहरूलाई मात्रै भनेको छ नि। यो 100 रुपियाँ तिमी राख, यो 100 रुपियाँ तिमी राख, अनि त्यो तिमीहरूको रोबोट छ नि, त्यो एक दिनको लागि हामीलाई दिनु पर्यो क्या।
हुँदैन यो त।
हुँदैन हुँदैन, हाम्रो हजुरबाबा मम्मी बाबाले थाहा पाउनु भयो भने मार्नुहुन्छ नि।
बाबु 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 एकैछिन है त।
एक दिनको लागि मात्रै हो क्या। यो सबै राख ल, यो सबै तिमीहरू राख है। एक दिनलाई रोबोटको। यति मात्रै होइन, तिमीहरूको प्रिन्सिपललाई फोन गरेर यसपालि नपढे पनि म पास गर्न लगाइदिन्छु।
नवीन
भइहाल्छ नि।
ल है त।
पानी माथि लेखनी पिरेमसित जाने कि नजाने।
सिपी जय नेपाल कमरेड।
के हो पुरै गोली गठै बाँधेर कता लाग्नु भयो?
हेर्नुहोस्, हाम्रो पार्टीको मुख्य सिद्धान्त भनेको एनी how आफ्नालाई माथि पुर्याउ हो। त्यही भएर हाम्रो पार्टीको एकमात्र कलाकार उहाँको लागि गीत रेकर्ड गर्न जान लाग्यो।
ए अनि कहाँ जान लाग्नु भयो गीत रेकर्ड गर्न चाहिँ?
त्यसैकोमा जान लागेको त्यो छ नि सिपी अल्मोडा, त्यहीँ जान लागेको हामी।
ल बधाई छ तपाईँहरूको पार्टीलाई। ल जय नेपाल कमरेडहरूलाई।
हुन्छ त दाइ, हामीलाई हतार छ, हामी लाग्यौँ।
जय नेपाल।
तालको पानी माथि लेखनी पिरेमसित जाने।
ल हेर त, हिजो अस्ति सँगै घुमेका साथीहरू पार्टीको पावर लाएर हिरो बन्ने भइसके, आफू भने यहाँ सङ्घर्ष गरिया गरे। केही उपाय चाहिँ म पनि लाउनै पर्ला जस्तो छ। त्यो सिपी अल्मोडा भन्नेलाई म पनि फोन लाउँछु।
कति फोन आउँछ। हेलो, को बोल्नुभयो?
जिन्दै मर्छ खान पाए मर्छ म जिन्दगी।
के को लागि फोन गर्नुभयो?
सर म चाहिँ 100 जना भन्दा बढीको आवाजमा गीत गाउन सक्छु। यसो सरले सिकाएर रेकर्ड गरेर मलाई सहयोग गर्नु पर्यो सर।
भाइ, यो अब 100वटा भन्दा बढी आवाजमा गाउँदैमा गायक हुँदैन। अब त्यसमाथि अब यो तपाईँलाई सिकाउनु सिकाउनु मलाई फुर्सद छैन भाइ। हेर्नुहोस्, मेरो अब यो नयाँ कम्पोज गर्नु पऱ्यो, रेकर्ड गर्नु पऱ्यो, म केही पनि गर्न भ्याउँदिनँ। अहिले फोन राख्नुहोस् है, मलाई एकदम डिस्टर्ब भयो, सरी।
फोनै काट्यो नि बुढाले, अब आफै जानु पर्यो बुढाकैमा।
यो साइनोले एयरपोर्टमा लै लै गाडी सक्यो जर्यो, दिनमा पनि रातमा पनि आइरहन्छ सुन बोक्ने चरो, आइरहन्छ सुन बोक्ने चरो, चरो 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 चरो, बियर भन्दा चिसो मोमो भन्दा तातो, तिम्रो हाम्रो साइनो रहेछ गोलभेडा भन्दा।
जय नेपाल कमरेड।
ओहो, पुरा दलबलसहितै आउनु भएको रहेछ। अनि यो चाहिँ के हो? यो को हो यो?
यो चाहिँ हाम्रो रोबोट,
यसले झुट पत्ता लाउँछ
साँचो बोल्यो भने हात मिलाउँछ।
अनि झुट बोल्यो भने गालामा हान्छ।
त्यस्तै अब तपाईँले अरूको कपी गीत गाउनुभयो भने तपाईँलाई झापड हान्छ, र तपाईँले आफ्नै गीत गाउनुभयो भने तपाईँसँग हात मिलाउँछ।
ल सिपी सर, अब हजुरले आफ्नो एउटा ओरिजिनल गीत गाएर सुनाउनु पर्यो हामीलाई है त।
सुनाऊ है त। परको देश परको देश नजानु, मलाई छोडेर, मलाई छोडेर, परदेशी मेरो साथी। ग्याजलुते गोलभेडे आँखा, अचार बनी बस्यो यो दिलैमा।
सर साँच्चै हो कि क्या हो?
होइन सर, एकचोटि फेरि ट्राई गरौँ न।
अर्को एउटा गीत गाउँछु है त।
गाउनुहोस् गाउनुहोस्
सर, यसले तपाईँलाई पिट्दा त मेरो गाला दुखिरहेको छ।
गाउनुहोस् न गाउनुहोस्, आफ्नो ओरिजिनलमा गाउनुहोस्, नभए त यसले झापु हानिहाल्छ फेरि।
अब तपाईँले ओरिजिनल गीत गाउनुहोस् कमरेड, नत्र फेरि रोबोटले जय नेपाल गर्दैन।
म त उकालीमा बसेछु म त ओह्रालीमा तिमीलाई सम्झी बसेछु, तिमीलाई सम्झी बसेछु।
खायो सर खायो, यो गीतले चाहिँ देश खायो।
न न न न न न, यो गीत एकदम नराम्रो गीत हो।
झट्ट आइफोन क्या मालुम कोटको खल्तीमा माफी हुन्छ मालुम। हिलो खेतमा छड्के सलाम छ मायालाई बसो भेटमा। सुटुमा सुटु सुटुमा सुटु फोन गर मलाई, सुटुमा सुटु सुटुमा सुटु फोन गर मलाई। बियर भन्दा चिसो आगो भन्दा।
बल्ल थाहा पाइयो, CP Almora, CP copy paste.
यो रोबोटले झुट पत्ता लगाउँदो रहेछ। यसलाई लिएर जानुहोस् हजुर, यसलाई लिएर जानुहोस्।
यसरी अरूको सङ्गीत कपी गरेर कहिलेसम्म हुन्छ? यस्तो तरिकाले हुँदैन हेर्नु। र सङ्गीत कपी गर्नु भनेको पनि पाप नै हो। हामी तपाईँ जस्तो सङ्गीतकारसँग अब काम गर्दै गर्दैनौँ।
जाउँ कमरेड, रोबोट जाउँ।
पुक्क प्रहार कहिले घोच्छ च्वास चुस, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स एड रिलिज प्रस्तुत गर्दछ।